एउटा परिवर्तनको समयमा परिवर्तनको माग हो। म जेनजी आन्दोलनकर्ताहरूलाई, जेनजी युवाहरूलाई म धन्यवाद पनि दिन चाहन्छु। सायद कतै न कतै हजुरको यो प्रश्नमा यथार्थ पनि हुनसक्छ। आज जेनजी आन्दोलन नभइदिए भए सायद नेपाली कङ्ग्रेस जस्तो इतिहास बोकेको, जसमा सिनियर लिडरहरू धेरै हुनुहुन्छ, त्यहाँ हाम्रो पालो अलिक पछाडि नै आउँथ्यो होला।
हाम्रो देशलाई अहिले एकताको एकबद्धता भएर लानुको लागि हाम्रो नेपाल कम्युनिस्ट पार्टीले विभिन्न घटकहरूमा भएका नेपाली कम्युनिस्ट पार्टीलाई 20-22 वटा घटकलाई एकबद्ध लगाएर गएको छ। तपाईँले हेर्न सक्नुहुन्छ विभिन्न पार्टीमा टुटफुट आइरहेको छ। यिनी समग्र विषयलाई हेर्दाखेरि आज नेपाली कम्युनिस्ट पार्टी तारा चुनाव चिन्ह ताराले यो देशलाई समृद्धिको लागि, शान्तिको लागि, हिजो गणतन्त्रको लागि, समाज रूपान्तरणको लागि जुन काम गर्ने अभिभार भएको छ त्यो नेपाली कम्युनिस्ट पार्टीले गर्छ।
नेपाली कांग्रेस जिन्दाबाद, नेपाली कांग्रेस जिन्दाबाद, नेपाली कांग्रेस जिन्दाबाद, नेपाली कांग्रेस।
हामी चाहिँ नेपाली काङ्ग्रेस अहिले नवीन काङ्ग्रेस नवीन विचारका साथ हामी फरक किसिमले नागरिकको बिचमा मतदाता बिचमा आइरहेछौँ। त्यसकारण पनि हामी अरू बेलाभन्दा फरक किसिमले अलि नयाँ सोचका साथ नागरिकका बिचमा मतदाता बिचमा जान सोचका साथ यो उम्मेदवारी दर्ता गरेका छौँ। अहिले सबै फरक ढङ्गले उम्मेदवारी पनि त्यसरी देशभरिको उम्मेदवारी सबै कुरा एकैचोटि परिवर्तन त गर्न सकेनौँ। हामी देशभरिको हाम्रो उम्मेदवार 165 निर्वाचन क्षेत्रमा उम्मेदवार बनाउँदा उम्मेदवार छान्दा पनि हामीले फरक ढङ्गले छानेका छौँ। पहिलाको भन्दा सधैँ चाहिँ लडिरहने भन्दा फरक फरक खालका युवाहरूदेखि लिएर विभिन्न खालका विज्ञता हासिल गरेका साथीहरूलाई पनि हामीले उम्मेदवारी दिएका छौँ। यही रूपमै अब यसमा बाँकेमा पनि हामीले 1 नम्बर क्षेत्रमा नारायण गौरेलजी, 2 नम्बर क्षेत्रमा सुधांशु कोइरालाजी, हामी 3 नम्बरमा म चाहिँ अमरसिंह पुन चाहिँ यसरी चाहिँ उम्मेदवारी दर्ता गरेका छौँ। पार्टीले हामीलाई आधिकारिक रूपमा उम्मेदवारी दिएको छ। त्यसकारण पनि हामी यसरी नागरिकको बिचमा नवीन सोचका साथ, नयाँ सोचका साथ, नयाँ विचारका साथ अलिक फरक ढङ्गले काम गर्नलाई नागरिकको बिचमा के अरे मतदाता बिचमा आइरहेको छ।
यहाँको यो चाहिँ नयाँ क्षेत्र, नयाँ ठाउँ, अब यहाँले यहाँका जनताहरूलाई कसरी रिझाउनुहुन्छ, के छ?
यस्तो छ, नयाँ नै एकदम नयाँ नै हो भन्ने छैन। म नेपालगञ्ज धेरै वर्षदेखि म चाहिँ यहीँ विभिन्न कारणले काम पनि गरेको, घरबासदेखि लिएर सबै कुरा यहाँ भएको पनि हो। म यतै धेरै बसेको पनि हो। त्यस कारण सबै चिज नयाँ मेरो लागि होइन, तर केही न केही रूपमा नयाँ त होला। तर चाहिँ हामी के हो भने हामी समाजमा सामाजिक काम गर्ने मान्छे, नयाँ पुरानो के ऊ भएर समाजमा हुने कुरा, गर्न सक्ने कुरा, हामी सबै कुरा जहाँ पनि नयाँ पुरानो हुँदैन, जहाँ पनि हामीले जे सकिन्छ त्यो गर्नलाई समाजलाई केही गर्छु भन्ने भावनाले आएको। त्यसकारण पनि हामीलाई यहाँ नयाँ र पुरानोसँग सरोकार हुँदैन। यो यहाँ चाहिँ आम यो बाँके क्षेत्र नम्बर 3 मात्रै होइन कि समग्र देशकै समृद्धिका लागि बाँके क्षेत्र नम्बर 3 को के हो त आवश्यकता, के छ समस्या, त्यसका लागि यहाँको जनताको आवाज सदनमा प्रतिनिधि सभामा उठाउनलाई आएको। त्यसकारण पनि त्यसको चाहिँ फरक ढङ्गले हामी फरक समाजमा केही चाहिँ अलि फरक सकारात्मक सोचका साथ काम गर्ने, सकारात्मक सोचका साथ सबैलाई सक्ने सहयोग गर्ने गरी अगाडि बढ्ने।